Digital, enjoy with us.
छ भने माया छपक लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। छ भने माया छपक लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ।
नेपाली चलचित्रको बजारकी एक सफल अभिनेत्री हुन् अभिनेत्री गौरी मल्ल।
पहिलोपल्ट ऊ मेरो कोठामा कसैले थाहा पाउँछ कि भनेर बिस्तारै बिस्तारै पाइला सार्दै आए।
नेपाली चलचित्र क्षेत्रमा उत्कृष्ट अभिनय गर्ने नायिकाको रूपमा लिइने गरिन्छ। सन् 1989मा निर्माण भएको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गरेकी नायिका गौरी मल्लले चलचित्र कन्यादानबाट थप चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। चलचित्र सन्तानमा त्यस समयका नव अभिनेता अर्जुन जङ साईको जोडीको रूपमा प्रस्तुत भएकी नायिका गौरी मल्ल अभिनीत चलचित्र सन्तानको गीत हिमाललाई साँची राखी आज पनि आम दर्शकहरूले गुनगुनाउने गरेका छन् भने सङ्गीतकार मनोहर सुनामको सङ्गीतमा तयार भएको यो गीत आज पनि 3 दशकपछिका दर्शकहरूको लागि उत्तिकै कर्णप्रिय बन्न सफल भइरहेको छ।
हिमाललाई साक्षी राखी आऊ मिठो बाचा, दुईटा मुटु एउटै पारी, सँगै बाँचौँ सँगै मरौँ।
हिमाललाई साक्षी राखी आऊ मिठो बाचा गरौँ, दुईटा मुटु एउटै पारी, सँगै बाँचौँ सँगै मरौँ।
सँगै बाँचौँ सँगै मरौँ।
जुन गीतको भिडियो अभिनेत्री गौरी मल्ल र अभिनेता अर्जुन जङ साईमाथि छायाङ्कन गरिएको थियो। 14 मार्च 1972मा काठमाडौँको नक्सालमा जन्मिएकी नायिका गौरी मल्लले सन् 1989मा निर्माण भएको चलचित्र सन्तान हुँदै सन् 1990मा निर्माण भएको चलचित्र चेलीबेटी, सन् 1991मा निर्माण भएको चलचित्र कन्यादान लोभी पापी, सन् 1992मा निर्माण भएको चलचित्र तपस्या, सन् 1993मा निर्माण भएको चलचित्र आँधीबेरी, सन् 1994मा निर्माण भएको चलचित्र चट्याङ नाता स्वर्ग, त्यसैगरी सन् 1995मा निर्माण भएको चलचित्र सरस्वती महामाया, सन् 1996मा निर्माण भएको चलचित्र अवतार राँको, सन् 2000मा निर्माण भएको चलचित्र बसन्ती मुकुन्दो, सन् 2002मा निर्माण भएको चलचित्र सन्यास मामाघर खानदान धन सम्पत्ति बक्सिस, सन् 2009मा निर्माण भएको चलचित्र जङ्गबाज, 2010मा निर्माण भएको चलचित्र इस्किया, 2016मा निर्माण भएको चलचित्र के म तिम्रो होइन र गाजलु र त्यसैगरी सन् 2017मा निर्माण भएको चलचित्र ब्लाइन्ड रक्स लगायतका चलचित्रहरूमा उत्कृष्ट अभिनय गरी दर्शकहरूको मनमा एउटा कुशल अभिनेत्रीको छाप छोड्न सफल भइसकेकी छिन्। साथै चलचित्र मोडलिङ जस्ता ग्ल्यामर क्षेत्रमा उमेर र सुन्दरता रहन्जेल मात्र टिकिन्छ भन्ने मान्यतालाई चुनौती दिँदै धेरै वसन्तलाई पार गरिसक्दा पनि सशक्त अभिनयद्वारा दर्शकको मन जित्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान तथा पदकहरूद्वारा सम्मानित गौरी मल्लले नेपाली तथा केही विदेशी चलचित्रहरूमा समेत काम गरिसकेकी छिन्। नायिका गौरी मल्लले सन् 2002मा मोसन पिक्चर अवार्ड, सन् 2003मा पहिलो पटक भएको लक्स फिल्म अवार्डमा उत्कृष्ट सहायक अभिनेत्रीको पुरस्कार र कठिन चुनौतीका बावजुद पनि चलचित्र क्षेत्रमा महिला पात्रको अस्तित्व जोगाइराख्न तथा यो क्षेत्रको पुरानो मान्यतालाई तोडी आजसम्म पनि दर्शकलाई आफूतर्फ तान्न सफल भएकोमा सेलिब्रेटी वुमनहुड नवदेवी सम्मान 2016मा महामाया विद्याद्वारा सम्मानित भइसकेकी छिन्।
रिसाउया आँखा तर बिन्ती छ है माया गर, स्वर्ग अर्को छैन कतै मेरो आँखा भन्दा पर। रिसाउया आँखा तर बिन्ती छ है माया गर, स्वर्ग अर्को छैन कतै मेरो आँखा भन्दा पर। जहाँसुकै जाऊ न, हो जहाँसुकै जाऊ न, साथ छोड्ने छैन, तिम्रो बाटोबाट मेरो बाटो मोड्ने छैन। इसारा नै नबुझ्ने तिमीलाई म के भन्नु।
तिमी के भन्न चाहन्छौ मलाई थाहा छ रेणु।
थाहा पाएर पनि किन अन्जान बन्छौ त?
लोकाचार भन्ने पनि त केही कुरा हुन्छ। हामी दुई यसरी हिँडेको देख्यो भने मानिसहरूले के भन्छन्?
यही कि दुई जवान दिल मिलेर प्रकृतिको काखमा लडीबुडी खेलिरहेछन्।
तिमी जवानीको आवेशमा आएर कुरा गर्छौ। शान्त हृदयले सोचेर त हेर, तिमी जो चाहन्छौ के यो सम्भव छ?
आर्मीका मेजर धनबहादुर मल्ल तथा हेमकुमारी मल्लको कोखबाट सन् 1972मा नक्साल काठमाडौँमा जन्मिएकी अभिनेत्री गौरीको शिवपुरी माध्यमिक विद्यालयबाट सुरु भएको उनको शिक्षा यात्रा कान्तिश्वरी विद्यालयसम्म पुगेको थियो। उनको बाल्यकाल भने काठमाडौँ पाल्पा गरी बितेको थियो। केही समय तानसेनको पाल्पा बोर्डिङ स्कुलमा अध्ययन गरेकी र नेपाल एकाडेमीको जागिरसँगै सक्रिय अभिनय मार्फत आफूभित्रको कला प्रस्फुटनमा लागेकी नायिका गौरी मल्ललाई पात्रमा डुब्ने र त्यसलाई जीवन्त बनाउन आफूमा भएको सम्पूर्ण शक्ति खर्चिने अभिनेत्री र अभिनय कलाकी खानीको रूपमा लिइने गरिन्छ। चलचित्रमा उत्कृष्ट संवाद वाचन गर्ने क्षमता भएकी उनै अभिनेत्री गौरी मल्ल पछिल्लो समय भने आध्यात्मिक र खोजमूलक पुस्तकतिर रम्न थालेको बताउँदै आएकी छिन्। 3 दशकभन्दा लामो समयदेखि निरन्तर नेपाली चलचित्र क्षेत्रको श्रीवृद्धिका लागि लागि पर्दै आइरहेकी उनै नायिका गौरी मल्ललाई नेपाली चलचित्र क्षेत्रमा थप चर्चा सफलता मिलोस्, यही छ हाम्रो शुभकामना।
यौवनको फुल राम्रो प्याउले, फुल राम्रो प्याउले, सानो बतासैले उडाउँदा चाल पाउले, बाटो छ फेरालो। सानो कुन पाखामा जिन्दगी बिताउले, यही लाग्छ पेरालो।